उहाँलाई चिन्नु भनेको उहाँमाथि भरोसा गर्नु हो। तपाईंको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईंमा राख्छन्, किनकि हे परमप्रभु, तपाईंको खोजी गर्नेहरूलाई तपाईंले त्याग्नु भएको छैन। भजन सङ्ग्रह 9:10 पद। नामहरूले धेरैजसो व्यक्तिको चरित्रलाई प्रकट गर्छन्। बाइबलका दिनहरूमा यो सत्य विशेष रूपमा परमेश्वरका नामहरूसँग सम्बन्धित छ। उहाँका नामहरूको अध्ययनले प्राय परमेश्वर र उहाँ को हुनुहुन्छ भन्ने गहिरो चेतनाको भावना दिन्छ। यशायाहले ख्रीष्टको जन्मको भविष्यवाणी गर्दै उहाँका धेरै नामहरू सूचीबद्ध गरे। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरा दिइएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। यशायाह 9 अध्यायको 6 पद। अन्य स्थानहरूमा उहाँलाई प्रभु, यहोवा, सर्वशक्तिमान परमेश्वर, गोठालो, राजाहरूको राजा र प्रभुहरूको प्रभु भनेर उल्लेख गरिएको छ। उहाँ हेर्नुहुने परमेश्वर, धर्मी, मालिक, मुक्तिदाता, सबै काफी हुनुहुने व्यक्तित्व हो। यी प्रत्येक नामले उहाँका विभिन्न पक्षहरूलाई वर्णन गर्छन्। यी सबै कुरा उहाँको सम्बन्धमा पूर्ण रूपले सत्य छ। परमेश्वर, येशू र पवित्र आत्माका नामहरूको अध्ययनले उहाँ को हुनुहुन्छ भन्ने गहिरो बुझाइ मात्र दिँदैन, तर यसले हाम्रो जीवनका प्रत्येक विवरणहरूमा उहाँमाथि पूर्ण रूपमा भरोसा गर्न सक्षम बनाउँछ। उहाँले वाचा गर्नुभएको छ कि जो उहाँलाई साँच्चै खोज्छन् र उहाँलाई गहिरो रूपमा चिन्न चाहन्छन्, तिनीहरूलाई आफूलाई प्रकट गर्नुहुन्छ। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःखभोगमा सहभागी हुन सकूँ। फिलिपी 3 अध्यायको 10 पद। आउनुहोस् प्रार्थना गरौँ। हे पिता, आफ्नो नामको माध्यमबाट आफूलाई प्रकट गरिदिनुहोस्, ताकि म तपाईँलाई अझ बढी भरोसा गर्न सकूँ। आमेन।